दर्शकवृन्द, बारम्बार यस्तो नतिजा किन आउँछ यो विद्यालयबाट? नाम हो आदर्श विद्या मन्दिर माध्यमिक विद्यालय, तर काम आदर्श जस्तो केही पनि छैन। कन्काई नगरपालिका वार्ड नम्बर 9 अन्तर्गत पर्ने यो हो आदर्श बाल विद्या मन्दिर माध्यमिक विद्यालय, जसको नतिजा यसपटक पनि पछिल्लो वर्षको जस्तै आएको छ। 2081 को एसईई परीक्षाको नतिजा सार्वजनिक हुँदा यस विद्यालयमा अध्ययनरत विद्यार्थीहरूले टाउको समात्न बाध्य भए भने विद्यालयबाट जम्मा एकजना विद्यार्थी उत्तीर्ण भएका छन्। सामुदायिक तर्फ 28 जना विद्यार्थीले सहभागिता जनाएका थिए एसईई परीक्षामा, तर एकजना विद्यार्थी मात्र उत्तीर्ण हुन सफल भए, त्यही पनि जनतन। दर्शकवृन्द, तपाईलाई स्मरण होला, जब भर्ना सुरु हुन्छ त्यतिखेर गतिलै खर्च गर्छ यो विद्यालयले। भर्ना सम्बन्धी विभिन्न सूचनाहरू सम्प्रेषण गर्नका लागि, रेडियोमा बजाउनका लागि देखि लिएर सामाजिक सञ्जालमा समेत सेयर गर्न पछि हट्दैन। तर जब नतिजा आउने समय हुन्छ यस्तै किन हुन्छ सधैँ? यदि तपाईलाई पत्यार लाग्दैन भने सुन्नुहोस् यो रेडियोमा प्रसारण गरेको भर्ना सम्बन्धी विशेष सूचना।
हालकै पुरानो शैक्षिक प्रतिष्ठान श्री आदर्श विद्या मन्दिर मावि कन्काई 9 घैला डुबा झापामा हाम्रा विशेषताहरू दक्ष र तालिम प्राप्त शिक्षकहरूबाट अध्यापन गराइ हुने, अनुशासित र शान्त वातावरणमा पठन पाठन हुने।
दर्शकवृन्द, सायद सोचिरहनु भएको होला यति राम्रो खर्च गर्छ विज्ञापन बजाउन मात्र, यो विद्यालयमा विद्यार्थीहरूको नतिजा पनि कति राम्रो आउँछ होला भनेर। तर दर्शकवृन्द, तपाईले सोचेको र यो विद्यालयले गरेको काममा आकाश र जमिनको फरक छ। कम्तीमा पनि 2 दर्जन भन्दा धेरै यहाँ शिक्षकहरू अध्यापन गराउँछन्, जसको शैक्षिक गुणस्तर उच्च किसिमको भएको दाबी गरिन्छ। तर दर्शकवृन्द, रिजल्ट भने यस्तो आउँछ। यो विद्यालयमा सबै कुराहरू नराम्रा छैनन्, टलक्क टल्किने भवनहरू छन्, जुन हजुरले आफ्नो मोबाइल स्क्रिनमा देखिराख्नु भएको छ। सफा सुग्घर गेट, छुँदा पनि फोहोर लाग्ला जस्ता कक्षा कोठाहरू छन्। समग्रमा भन्नुपर्दा राष्ट्रपति भवन जस्तै टलक्क टल्किएको जस्तै देखिन्छ यहाँको विद्यालयको भवन। तर दर्शकवृन्द, भवन राम्रो भएर त्यहाँको फर्शमा आफ्नो अनुहार देखिएर के गर्ने जब विद्यार्थीलाई उत्तीर्ण गराउन विद्यालयले सकिरहेको छैन भने? बारम्बार यस्तै नतिजा आउनुको पछाडि आखिर कसको कमी छ त? दर्शकवृन्द, यो हामी सबैले बुझ्नु पर्ने कुरा हो। विद्यार्थीलाई चाहिएको भनेको चिल्लो फर्श होइन, टलक्क टल्किने भवन होइन। विद्यार्थीलाई चाहिएको भनेको दर्शकवृन्द शिक्षा हो। अभिभावकलाई चाहिएको भनेको आफ्ना सन्तान सफल भएको हेर्ने इच्छा हो। आखिर यो सपना यो जुनीमा त पूरा होला जस्तो हामीले देखिरहेका छैनौँ, किनभने बारम्बार आइरहेको यो नतिजाले विद्यालयको स्तर खस्किँदै गएको छ। विद्यालय प्रशासन, विद्यालय व्यवस्थापन समिति, अभिभावक संघ, अभिभावक र विद्यार्थी समग्र मिलेर अगाडि बढ्ने हो भने असम्भव भन्ने केही हुँदैन। एक न एक दिन यो नतिजा परिवर्तन गर्न सकिन्छ। तर दर्शकवृन्द, यो विद्यालयदेखि हामीलाई कुनै पनि प्रकारको दुश्मनी छैन, तर हाम्रो भन्नु यति मात्र हो, जागिर यो सरकारी विद्यालयमा गर्नुहुन्छ, पैसा सरकारबाट लिनुहुन्छ र त्यही पैसाले आफ्नो छोराछोरीलाई प्राइभेट विद्यालयमा भर्ना गर्नुहुन्छ। तपाईलाई समेत यति पनि विश्वास छैन कि मेरो छोरा मेरो छोरीले यो विद्यालयमा पढेर उज्जवल भविष्य बनाउन सक्छन् भन्ने भने अन्य जनताका छोराछोरीको भविष्य किन बिगार्नुहुन्छ? विद्यालयमा अध्ययनरत विद्यार्थीका अभिभावकले सोच्नुपर्ने समय आएको छ कि हामीले श्री आदर्श विद्या मन्दिर माध्यमिक विद्यालयमा अध्ययन गराएर ठिक गरिरहेका छौँ त? एकपटक अवश्य सोच्नुहोला।